चलिरहेको छैन। नेपाल बन्दको असर परेको भान भएको छ। ठुलो गाडीहरू त्यति मात्रामा चलेको छैन र सानो गाडीहरू पनि त्यति मात्रामा जति मात्रामा हिजो अस्ति चलेको थियो त्यति चलेको छैन। केही मात्रामा मोटरसाइकलहरू, साना गाडीहरू चलेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। रिङ रोडको यो हामी ग्वार्कोबाट अहिले कोटेश्वरतर्फ लागिरहेको छौँ, जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यो रिङ रोडमा पनि त्यति गाडीहरू नचलिरहेको दृश्य देख्न सकिन्छ। अहिले बिहानको 4 बज्न लागिसकेको छ। यो अवस्थामा यहाँ गाडीहरूको चाप हुने गर्दथ्यो हिजो अस्तिका दिनहरूमा, तर आज त्यति मात्रामा गाडीहरू चलिरहेको छैन। दर्शकवृन्दहरू, अहिले हामी कोटेश्वर आइपुगेका छौँ र यहाँ हामी देखिरहेका छौँ पूर्व जाने गाडीहरू, माइक्रोहरू यहाँ लाइन लागेर बसेका छ। यद्यपि यी गाडीहरू जान्छन् या जाँदैनन् आफ्नो ठाउँमा छ। र अहिले चाहिँ हामीले यहाँ देखिरहेका छौँ यी गाडीहरू पूर्वका धरानदेखि लिएर इटहरी विभिन्न ठाउँहरूमा जानको लागि यहाँ लाइनबद्ध भएर बसेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आज धेरै गाडीहरू यहाँ बसिरहेको छ, सायद यी एकैचोटि जानको लागि पनि सक्दछ। पूर्व जाने गाडीहरू यहाँ लाइन लागेर बसेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी कोटेश्वर चोक आइपुगेको छौँ। कोटेश्वर चोकमा धेरै जाम हुने गर्दथ्यो, तर आज त्यति जाम छैन। केही मात्रामा मात्र हामीले गाडीहरू देखिरहेका छौँ र हामी सजिलैसँग यो क्रस गर्न सकिरहेका छौँ। यहाँ केही नभए पनि 5-10 मिनट जाम हुने गर्दथ्यो, अहिले त्यति जाम छैन। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ र अहिले हामी यो कोटेश्वरतर्फबाट हामी एयरपोर्टतर्फ लाग्दैछौँ। यहाँ ठुला गाडीहरू पनि हामीले देखिरहेका छौँ। लामो दूरीको गाडीहरू, अरनिको राजमार्गमा चढ्ने गाडीहरू पनि यहाँ छ। त्यसै गरी सानो यो पजेरोहरू पनि छन्, जुन चाहिँ रामेछाप लगायत विभिन्न ठाउँहरूमा जाने गाडीहरू यहाँ रोकिराखेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। खासै असर परेको देखिएन। यो हामी कोटेश्वरबाट तेलकुनेतर्फ गइरहेको छौँ। गाडीहरू चलिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। विगतका दिनहरूमा पनि विशेष गरी अन्य ठाउँमा बन्दको असर परे तापनि रिङ रोडभित्र विशेष गरी काठमाडौँ उपत्यकामा त्यति मात्रामा यो बन्दको असर पर्दैन। यद्यपि गाडीहरू छ, विगतमा चल्ने गाडीहरू आज चलिरहेको छैन। ठुला गाडीहरू धेरै मात्रामा चलिरहेका छन् भने साना गाडीहरू चलिरहेको, मोटरसाइकलहरू बढी मात्रामा चलिरहेको छ। बन्दै भनिसकेपछि कसले बन्द गरे, के गरे, सोसल नेटवर्कहरूमा बन्द हल्ला फैलिएपछि यसरी बन्दको असर परेको हो। र अधिकांश स्कुलहरूमा आज बिदा दिएको छ भने स्कुल कलेज जाने विद्यार्थीहरू पनि हामीले बाटोमा देखिरहेका छैनौँ। यो बन्दको प्रभाव हो भन्ने हामीलाई लागिरहेको छ। बन्दको कारणले गर्दाखेरि कलेज जाने विद्यार्थीहरूलाई आज बिदा दिएको छ, नत्र यस एरियामा विद्यार्थीहरूको चाप हुने गर्दछ। आज बन्दको असर